यो यस्तो अवस्थामा सबैजनाको कपालहरू काटेर सब ह्यान्डसम ह्यान्डसमीहरू भएको छन् होइन। अनि हेर्न सक्नुहुन्छ र यो पनि यो तपाईँले यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ। एकदम रमणीय अवस्थामा छ यहाँ पनि। लाटो बर्खाचाहरू के गर्नुहुन्छ बेहुला जस्तै। तर यो सानो नराखेको उहाँहरूलाई हेल्प नेपालद्वारा चर्च नेपालद्वारा
आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु।
उहाँहरूलाई केही यहाँ झन्डै झन्डै 90-92जना जति अरू बिमारी छ होइन, घरमा राखिरहेको छ।
आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु।
अनि उहाँहरू 7-8जना ठिकै छ, तर पनि उहाँहरूलाई केही सहयोग दिएर हरेक कुराहरू नगरपालिकाद्वारा गरिरहेको छ।
मान्छे भई मान्छेलाई बुझ्न सकेको छु।
यो उहाँको इच्छा हो, उहाँहरूलाई उपचार अनि
मान्छे भई मान्छेलाई बुझ्न सकेको छु।
उहाँहरूको यो प्रोजेक्ट हो, उहाँलाई पनि हरेक धानलाई चाहिँ नुन धान, ब्युटिफुल धान र सुन्दर धान भनेर बनाइदिएको छौँ। यस्ता मानिसहरूलाई पनि हामी उहाँहरूलाई पनि हामीले एउटा देशको जिम्मेवारी भएकोले गर्दाखेरि हाम्रो दायित्व छ उहाँहरूलाई एउटा हेरचाह गर्ने अनि केही ट्रेनिङहरू दिने उहाँहरूको रोजगारहरू छ। साथै उहाँहरूलाई आउँदो दिनहरूमा यो लकडाउन सकिसकेपछि पनि हामी उहाँहरूलाई निरन्तरता
लोभ छैन, ईर्ष्या छैन, छैन लालच कतै।
र केही अब साथीहरू पनि छन् जो रोजगारको बेरोजगार हुनुहुन्छ, केही ट्रेनिङहरू दिएर उहाँलाई राम्रो हामी गर्न सक्छौँ।
लोभ छैन, ईर्ष्या छैन, छैन लालच कतै।
रोजगार कतिपय जवानहरू छन् प्रायः, उहाँहरूलाई केही ट्रेनिङहरू दिएर केही टेक्निकल कुराहरू दिएर स्किलहरू सिकाएर उहाँहरूलाई बाहिर फिल्डमा हामी काम गर्न सक्छौँ।
जसलाई जहाँ भेटे पनि लाग्छ आफ्नो जस्तै।
सिलाइ सिलाइदेखि लिएर
हालेलुया, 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 हालेलुया।
विभिन्न कुराहरू चाहिँ हामी कार्यक्रम अनि यहाँहरू आउन्जेल हामीले केही सोझा बनाएका छौँ। मिलनलाई भेटेको थियौँ, 6 बजीसम्म सोझा हुन्छ उहाँहरूलाई मैले दिएर सिकाउने, तालिमहरू दिने, अनि ट्रेनिङको बारेमा सिकाउने, अनि एउटा हाम्रो जीवनको अर्थ के हो भन्ने विषयमा, ताकि उहाँहरूलाई जीवन चेतनाको पनि जीवनको खाँचो छ। अनि कतिजना त मान्छे पनि छन्, तर पनि उहाँहरूलाई अब हामीले प्रयास गरिरहेछौँ हरेक कार्यक्रमद्वारा।
दुखीमाथि दया लाग्छ,
एकजनाले कति दुईजनाले सहयोग गर्नु
लाग्छ केही दिउँ।
उहाँहरूको लागि तपाईँ मेरो सहयोगले, तपाईँ र मेरो सहयोगले उहाँहरूको जीवनमा उत्तरण अनि साथै हामीले दिएर
दुखीमाथि दया लाग्छ, लाग्छ केही दिउँ।
नदिएर लिनुभन्दा दिनुमा तपाईँ र मेरो सानो कपाल कटाउँदा सुन्दर हुन्छ।
सके सारा उसको पीडा म आफ्नो लागि दिउँ।
कपाल चौधरी उहाँ विशेष यो धान बनाएको छ। तामाङमा हिजोमा मात्रै दान यति दामी गर्नुहुन्थ्यो।
हालेलुया, हालेलुया,
त्यसै कारण तपाईँ र मेरो सहयोगले
हालेलुया,
कतिको पनि रोग हामी कतिको होटलमा खाइरहेका छौँ, खाएपछि उहाँहरूले
हालेलुया, हालेलुया, हालेलुया।
हेर्न पाएका एउटा
आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु। आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु। मान्छे भई मान्छेलाई बुझ्न सकेको छु। मान्छे भई मान्छेलाई बुझ्न सकेको छु। हालेलुया, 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 हालेलुया।
र विशेष अब हिजो तपाईँहरू हाम्रो मिलन भाइलाई मैले भेटेको थिएँ होइन, अनि उहाँले चाहिँ यस्तो समस्या कतिजना हुनुहुन्छ, उहाँले पाँचजना छौँ भन्नुभयो।
क्षमा देऊ म जस्तो पापीलाई, प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ, पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। कति धोका दिए मैले आफ्नै स्वार्थलाई अँगाली, अपराधी छु म यसैले तिम्रो प्रेम पाउने योग्य कहाँ। म क्षुद्र पापीलाई क्षमा देऊ, म क्षुद्र पापीलाई क्षमा देऊ, आफ्नै बनाऊ मलाई। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो अर्पण छु तिमीलाई। प्रभुजी, क्षमा देऊ म जस्तो पापीलाई। प्रभुजी, क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा।
तेरे लहू के बिना और जाऊं मैं कहाँ, तेरे क्रूस के सिवा हूँ मैं क्या। तेरे नाम के बिना यीशु सामर्थ है कहाँ, जो भी आए वही पाए तेरा प्यार। ओ, तेरे क्रूस के सिवा हूँ मैं क्या, तेरे नाम के बिना यीशु सामर्थ है कहाँ, जो भी आए वही पाए तेरा प्यार। अंधकार की ताकतों को, शैतान के चाल, पूरे झुंड का खुल्लम खुल्ला तमाशा। अब तेरा नाम रहे सदा सबसे ऊंचा। तेरे लहू के बिना और जाऊं मैं कहाँ, तेरे क्रूस के सिवा हूँ मैं क्या। तेरे नाम के बिना यीशु सामर्थ है कहाँ, जो भी आए वही पाए तेरा प्यार। अंधकार की ताकतों को, शैतान के चाल, पूरे झुंड का खुल्लम खुल्ला तमाशा। अब तेरा नाम रहे सदा सबसे ऊंचा। तेरा नाम रहे सदा, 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 तेरा
तैँले छैन, कसरी छैन फेरि?
येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। टाँगिए झैँ लाग्यो संसारमा तिम्रो प्रेम बिना। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। काँडै काँडा र चोटहरू, आफैले बुनेका पीरहरू। काँडै काँडा र चोटहरू, आफैले बुनेका पीरहरू। यस्तै यस्तै मनका कुराहरूमा म आफै फसेको छु। तिम्रो शिरको काँडा र चोटहरूको बलिदान भुलेको छु। येशू मेरो पश्चातापी हृदय लिनुहोस्, धुनुहोस् फेरि मलाई पवित्र तिम्रो रगतले। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई।
जिन्दगीका
उकालीहरू, मनका हजारौँ धोकोहरू। जिन्दगीका उकालीहरू, मनका हजारौँ धोकोहरू। जहाँसम्म डुबे दलदलहरूमा, निसासिँदो जिन्दगी भोगे। तिम्रो न्यानो प्रेम र बोलावटहरूलाई जानी जानी त्यागिरहे। येशू तिम्रो सत्यताको आभास देऊ मलाई, भत्काई फेरि मलाई मनपर्दो भाँडो बनाऊ मलाई। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। येशू
ज्ञान जसै तपाईँ म भित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउँदा त्यो प्रेमको शक्तिमा। अँगाल्नुहोस्, तपाईँको प्रेमले घेर्नुहोस्। नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिल झैँ माथि उड्न। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
तू महान